तपाईहरु सबैजनालाई पुनः एकपल्ट जय मसीह। हाम्रो यो दैनिक डिभोसन, डेली डिभोसन, दैनिक भक्तिमा तपाईहरु सबैजनालाई फेरि एकपल्ट स्वागत छ कि प्रभु येशू मसीह परमेश्वरको वचनबाट यशैया 41 अध्यायको 10 पदलाई आधार बनाइकन जुन बाइबलमा 366 चोटि दोहोरिएको शब्द नडराऊ भनिकन त्यो शब्दको विषयमा हामीले हेरिरहेका छौँ। अगाडि जानुभन्दा अगाडि हामी सानो प्रार्थना गरौँ अनि हामी प्रभुको वचनमा प्रवेश गर्नेछौँ। प्रेम विश्वासी अनुग्रहकारी धर्मी परमेश्वर, तपाईँको शरणमा झुकी आउँछौँ प्रभु। यो समय तपाईँ परमेश्वरले सेवा प्रबन्ध गरिदिनु भयो, जुन यो टेक्नोलोजीको माध्यमबाट भए पनि प्रभु तपाईँको वचनबाट जुन ध्यान गर्ने अनि तपाईँको वचनबाट तपाईँको आफ्नो प्रिय लोकहरूलाई एउटा उत्साह, प्रेरणा अनि तपाईँ परमेश्वरले दिनुभएको जिउँदो प्रतिज्ञा कस्तो प्रकारले हामीले यसलाई दाबी गर्न सक्छौँ हाम्रो जीवनमा भनिकन विषयवस्तुहरूलाई तपाईँ परमेश्वरको वचनबाट यो दैनिक भक्तिको रूपमा हामीले यो डेली डिभोसनमा हामीले मनन गर्दैछौँ। प्रभु सहायता अनुग्रह गर्नुहोस्। खास गरी यो समय दुर्बल अयोग्य निकम्मा पात्र तपाईँको सामर्थ्य हातले उठाउनुहोस्, तपाईँको पवित्र रगतले धुनुहोस्, शुद्ध पवित्र गर्नुहोस्। तपाईँले चाहनुभएको आवाज तपाईँले हामीसँग बात गर्नुहोस् अनि तपाईँको मानिसहरू जतिजनाले सुन्दछन् प्रभु, त्यो सबैका तपाईँले चाहनुभएको वचन पुग्न सकेको होस् प्रार्थना गर्छौँ प्रभु। यो समयलाई तपाईँको हातमा दिइहाल्दै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, स्वर्गीय पिता सुनि गर्नुहोस्, आमेन। हामीले प्रभुको वचनबाट जुन एउटा भागलाई लिकन हामी हेर्छौँ अनि त्यो भाग चाहिँ हामी मत्तीको किताब 14 अध्याय अनि हामी 27 पदलाई हामी पढेर हेर्नेछौँ। यहाँबाट जानेछौँ। यहाँनिर प्रभुको वचन जुन प्रकारले यशैया 41 अध्यायको 10 पदमा परमेश्वरले याकुबलाई दिनुभएको प्रतिज्ञा छ कि नडराऊ भनिकन, यही प्रकारले यहाँ पनि हामी नयाँ नियममा देख्छौँ प्रेरितहरूलाई परमेश्वरले नडराऊ, साहस गर भनिकन भन्नुभएको वचन हामी यसलाई पढ्नेछौँ। तर तुरुन्त येशू येशू भन्दै तिनीहरूसँग बोल्नुभयो, साहस गर, म हुँ, नडराऊ। अनि यहाँनिर प्रभुले यो दिनुभएको प्रतिज्ञा साहस गर, म हुँ, नडराऊ, या त यसलाई नडराऊ भनिकन परमेश्वरले भन्नुभएको चाहिँ कसलाई भनेर भन्दा उहाँलाई पछ्याउनेहरूलाई अनि उहाँको इच्छा खोज्नेहरूलाई अनि आफ्नो जीवन चाहिँ उहाँमा समर्पित गरेर जिउन चाहनेहरूको निम्ति उहाँले दिनुभएको यो जिउँदो प्रतिज्ञा हो। जतिजना हामीले परमेश्वरलाई, प्रभु येशू मसीहलाई उद्धारकर्ता मुक्तिदाता भनिकन हामीले स्वीकार गरेका छौँ, हाम्रो जीवनमा चाहिँ उहाँले दाबी गर्नको निम्ति प्रतिज्ञा दिनुभएको यो प्रतिज्ञा हाम्रो जीवनमा पनि लागू हुँदछ। अनि यहाँनिर एउटा घटना हामी हेर्छौँ। यहाँनिर परमेश्वरले कुन परिप्रेक्ष्यमा आइपुग्दाखेरि चेलाहरूलाई भन्नुभयो प्रभु येशू मसीहले कि नडराऊ म हुँ भनिकन हामी यहाँनिर हेर्छौँ। यहाँ चाहिँ एउटा घटना छ। प्रभु येशू मसीहले चेलाहरूलाई चाहिँ त्यहाँ डुङ्गामा चढेर आफूभन्दा पहिला पारी जाऊ भनिकन उहाँले कर लगाउनु भएको हामी यहाँ देख्छौँ। यहाँनिर आउनुहोस्, हामी 22 पदमा पढ्छौँ, 14 अध्यायको 22 देखि हामी पढौँ। यहाँनिर प्रभुले भन्नुहुन्छ, अनि तुरुन्त येशूले आफ्ना चेलाहरूलाई आफूले भिडहरूलाई बिदा गरुन्जेल डुङ्गामा चढ्न र आफूभन्दा अघि पारी जान कर लगाउनु भयो। यहाँनिर प्रभु येशू मसीहले चेलाहरूलाई कर लगाएर पठाउनु भएको हामी देख्छौँ। अनि यहाँनिर 23 पदमा, अनि भिडहरूलाई बिदा गर्नु भएपछि उहाँ प्रार्थना गर्नलाई अलग्गै पहाडमाथि जानुभयो अनि साँझ पर्दा उहाँ त्यहाँ एक्लै रहनुभयो। प्रभु येशू मसीहको जीवनमा पनि हामी पृथ्वी तलमा रहँदा उहाँले धेरै जस्तो समय चाहिँ उहाँले पितासँग एक्लै व्यक्तिगत रूपमा प्रार्थनामा रहेर बिताएको हामी देख्छौँ। कतिपय प्रार्थनाको समयहरूलाई भने कतिपय समयमा चेलाहरूसँग नै उहाँले चङ्गाईको कामहरू गर्नुभएको, कतिवटा प्रार्थना गरेर जस्तो लाजरसलाई बौराएर उठाउने समयमा उहाँले प्रार्थना गर्नुभएको यस्तो परिस्थितिहरू देख्छौँ। अनि यहाँनिर चाहिँ प्रभु येशू मसीहले जुन चेलाहरूलाई चाहिँ आफूभन्दा पहिला त्यो डुङ्गामा चढी पारी जानु कर लगाउनु भयो, अनि चेलाहरूले चाहिँ के गरेको पाउँछौँ हामी यहाँनिर डुङ्गामा चढेर पारी जाँदै गरेको हामी देख्छौँ। अनि यहाँनिर पारी जाने क्रममा एउटा घटना हुन्छ। 24 पदमा हामी देख्छौँ, तर यस घडी डुङ्गा चाहिँ समुद्रको बिचमा थियो र छालहरूद्वारा हुत्याइँदै थियो, किनकि बतास अगाडिपट्टिबाट आइरहेको थियो। त एउटा कुरा चाहिँ हामी विश्वासीले बुझ्नुपर्ने मुख्य कुरा चाहिँ के छ भने, जब परमेश्वरले हामीलाई कुनै पनि कुरा काम लगाउनुहुन्छ, कुनै पनि कार्य गर्नु भने त्यो परिस्थिति चाहिँ ठिक हाम्रो विपरीत दिशाबाट, त्यो परिस्थिति चाहिँ हाम्रो ठिक विपरीत हुँदछ। हामी जानुपर्ने जुन डाइरेक्सन, हामी जानुपर्ने दिशाको ठिक विपरीततिरबाट अवरोधहरू आइराखेको हामी देख्छौँ। किनभने हर परिस्थितिमा हाम्रो विश्वासीको जीवनमा हामीले बुझ्नुपर्ने एउटा कुरा के छ भने, यो विश्वासी जीवनमा साधारण र सहज प्रकारले यो सबै परिस्थितिहरू आइपर्दैन। किनभने परमेश्वरको वचनमा हामीले हेऱ्यौँ भने यूहन्नाको सुसमाचार 16 अध्यायको 33 पदमा होला सायद, यहाँनिर आउनुहोस् हामी यो वचनलाई पढ्नेछौँ। प्रभु येशू मसीह आफैले नै चेलाहरूलाई यहाँनिर भन्नुभएको छ कि संसारमा तिमीहरूलाई कष्ट हुन्छ, तर ढाँढस गर, मैले संसारलाई जितेको छु भनिकन परमेश्वरले प्रभु येशू मसीहले यहाँनिर भन्नुभएको हामी यो कुरा पाउँछौँ। हामी 16 अध्यायको 33 पदमा यहाँनिर प्रभुले भन्नुहुन्छ, ममा तिमीहरूलाई शान्ति मिलोस् भनेर यी कुराहरू मैले तिमीहरूलाई भनेको हुँ। संसारमा तिमीहरूलाई सङ्कष्ट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। प्रभु येशू मसीहले यो संसारमा हुँदा हामीलाई सबै कुराहरूबाट आरामदायी, एकदम सहुलियतता अनि हामीलाई जस्तो परिस्थिति हाम्रो अनुकूल भएर जान्छ भन्ने होइन, तर जब हामी परमेश्वरलाई पछ्याउँदै हिँड्छौँ, प्रभुले अराउनु भएको कार्यहरू गर्दै हिँड्छौँ भने हाम्रो त्यो परिस्थितिहरू चाहिँ हाम्रो ठिक विपरीत हुँदछ, हाम्रो अनुकूल हुँदैन। यद्यपि परमेश्वरले हामीलाई दिनुभएको यो प्रतिज्ञालाई चाहिँ हामीले एउटा विश्वासको साथमा हामीले यो प्रतिज्ञालाई चाहिँ लिएर अगाडि बढ्नुपर्ने हुन्छ। यहाँनिर हामी देख्छौँ अनि यहाँ 26 पदमा, अनि जब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे तब तिनीहरू यो त भूत हो भन्दै आत्तिए र तिनीहरू डरले चिच्याए। माथि यहाँ 25 पदमा पढौँ हामी, अनि रातको चौथो पहरमा येशू समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ जानुभयो। यहाँनिर प्रभु येशू मसीह चाहिँ रातको चौथो पहरमा जब चेलाहरू भएको दिशातिर हिँडेर जाँदै गर्दाखेरि चाहिँ यहाँनिर चेलाहरूले चाहिँ भूत पो हो कि भनेर डराएका हामी देख्छौँ। यो परिस्थितिमा चाहिँ प्रभु येशू मसीहसँग चेलाहरूको दूरी बढेका हामी देख्छौँ। परमेश्वरमा जब प्रभु येशू परमेश्वरसँग हाम्रो दूरी बढ्छ, त्यो परिस्थितिमा पनि हाम्रो विश्वास चाहिँ धुर्मुराएको अवस्थामा, धुन्धुलो भएको अवस्थामा हामी पाउन सक्छौँ। किनभने कतिपय परिस्थितिमा परमेश्वरले हामीलाई भन्नुभएको कार्य हामीले गर्दै जाँदा नै पनि कतिपय परिस्थितिमा हामी प्रभुबाट टाढा पुगिसकेका हुन्छौँ। किनभने पावल प्रेरितले पनि रोमीको किताबमा भन्दछन् 7 अध्यायमा कि त्यो पाप जुन चाहिँ मेरो शरीरमा बास गर्छ भनिकन, रोमीको किताबमा आउनुहोस्, हामी रोमीको पत्रीमा यहाँनिर देख्छौँ, 7 अध्यायको यहाँनिर हामीले 7 अध्यायको हामी 16 पदमा 15 पदमा हामी पाउँछौँ। यहाँ भन्छ, किनभने म जे गर्दछु सो म बुझ्दिनँ, किनकि जे म चाहन्छु त्यो म गर्दिनँ, तर जे म घृणा गर्दछु त्यही म गर्दछु। 16 पदमा भन्छ, तर जे म चाहदिनँ त्यही गर्छु भने व्यवस्था असल रहेछ भने म त्यसमा सहमत हुन्छु। अनि हामीले यहाँनिर 17 पदमा पनि पाउँछौँ, तब त यो गर्ने चाहिँ म होइन रहेछ, तर पाप पो रहेछ जो म भित्र बास गर्दो रहेछ। त यो पाप हामीहरू हाम्रो शरीरमा हामीभित्र बास गर्ने भएको कारणले गर्दा पनि कतिपय परिस्थितिमा चाहिँ हामी परमेश्वरदेखि टाढा पुगिसकेका हुन्छौँ। थाहै नपाइकन परमेश्वरले अराउनु भएको कार्यहरू गर्दा गर्दै पनि हामीलाई लाग्न सक्छ हामीले प्रभुले अराएको काम नै गर्दैछौँ भनिकन, तर हामी परमेश्वरबाट कति अवस्थामा टाढा पुगिसकेका हामी हुन्छौँ। त हामीले हेर्दाखेरि यो प्रतिज्ञा चाहिँ कसले दाबी गर्नु सक्छ, कसको लागि दिनुभएको भनिकन। अनि जब हाम्रो त्यो विश्वासको धुन्धुलोपन परमेश्वरसँग दूरी बढेको अवस्थामा जब हामी आइपुगेको महसुस हामी गर्छौँ भने अनि हामीले परमेश्वरलाई पुकार्नुपर्छ कि यहाँनिर जस्तो प्रकारले प्रेरित पत्रसले यहाँनिर हामी देख्छौँ, पत्रसले यहाँनिर चिच्याएर भनेको देख्छौँ। अनि प्रभुले भन्नुहुन्छ, तर तुरुन्तै येशू येशू भन्दै तिनीसँग बोल्नुभयो, साहस गर, म हुँ, नडराऊ। प्रभु येशू मसीहले यहाँनिर चेलाहरूलाई भन्नुभयो, साहस गर, म हुँ, नडराऊ भनिकन। अनि 28 पदमा पत्रसले भन्छन्, पत्रसले उहाँलाई जवाब दिएर भने, प्रभु तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि तपाईँ कहाँ आउने आज्ञा दिनुहोस्। अनि पत्रसले जब प्रभुलाई तपाईँ हुनुहुन्छ भने मलाई पानीमाथि आउने आज्ञा दिनुहोस्, जब प्रभुले आज्ञा दिनुभयो अनि ऊ पानीमाथि हिँड्दै पनि गयो। अनि हामी यहाँनिर देख्छौँ जब ऊ पानीमाथि हिँडे अनि यहाँनिर पानीमा हिँड्दै गर्दा नै फेरि एउटा अर्को परिस्थिति हामी देख्छौँ। यहाँनिर 29 पदमा अनि उहाँले भन्नुभयो, आऊ। अनि डुङ्गाबाट उत्रेर पत्रुस येशू कहाँ जानलाई पानीमाथि हिँडे। अनि जब पत्रुस पानीमाथि हिँडे, 30 पदमा हामी देख्छौँ, तर तेज बतास देखेर तिनी डराएर डुब्नै लाग्दै गर्दा तिनी येशू भन्दै चिच्याए, हे प्रभु मलाई बचाउनुहोस्। यहाँनिर प्रभुले भन्नुभएको दिशा, प्रभुले भन्नुभयो कि साहस गर, म हुँ, नडराउकन। प्रभुले यो प्रतिज्ञा दिनुभयो, यो भन्नुभयो। उसले यो कुरा देखे, विश्वास गरेर उसले भने, प्रभु म पनि तपाईँसँग आउँछु। प्रभुले भन्नुभयो आऊ। जबसम्म प्रभुलाई हेर्दै ऊ दौडिँदै थिए, हिँड्दै थिए, त पानीमाथि ऊ हामी हिँडेको देख्छौँ। त जब उसको दृष्टि चाहिँ प्रभुबाट मोडिएर त्यो आँधी बतासतिर मोडियो, तब ऊ फेरि डराएर डुब्नै लागेका हामी देख्छौँ। आज हाम्रो जीवनमा पनि यस्तो परिस्थितिहरू आइपर्छ कि अनेक किसिमको यो परिस्थितिहरू कष्टपूर्ण समय अवस्थाबाट हामी ग्रसित भएर यसरी जानु पर्दाखेरि हाम्रो त्यो दृष्टि परमेश्वरबाट हटेर अरूतिर गएको खण्डमा हामी पनि यो परिस्थितिमा आइपुगेका हुन्छौँ। अनि हामीले यो जान्नुपर्ने हुन्छ, हाम्रो दृष्टि चाहिँ परमेश्वरतिर नै लागेको हुनुपर्छ भनिकन हिब्रूको किताब 12 अध्यायमा हामीले हेऱ्यौँ भने परमेश्वरको वचनले के भन्छ, के भन्नुहुन्छ यहाँ भने कि विश्वासको सुरुकर्ता र सिद्ध गर्ने परमेश्वरलाई हेर्दै भनिकन हामी यहाँ देख्छौँ है। यहाँ भन्छ 12मा, यसकारण यति ठुलो साक्षीहरूको बादलले हामी पनि घेरिएका हुनाले आउँ, हरेक पाप र हरेक भार र पाप जसले हामीलाई सजिलै झेल्दछ फन्साउँ र धीरजसँग हाम्रो सामु राखिएको दौड दगुरौँ। अनि 2 पदमा भन्छ, हाम्रो विश्वासको कर्ता र सिद्ध पार्ने येशूलाई हेर्दै, जसले हाम्रो अघिल्तिर राखिएको आनन्दका निम्ति शर्मलाई पनि तुच्छ ठानेर क्रुसको शासना भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि बस्नुभयो। यहाँ हिब्रू 12 अध्यायको 2 को पहिलो भागमा भन्नुहुन्छ, विश्वासको कर्ता र सिद्ध पार्नुहुने प्रभुलाई हेर्दै हामीले हिँड्नुपर्छ। हामीले पुरानो नियममा हेर्दाखेरि पनि हामी नोहलाई पनि देख्छौँ अनि नोहको जीवनमा पनि हामी देख्छौँ। यसरी नै हनोकको जीवनमा हामी उत्पत्तिको किताब 5 अध्यायको 22 अनि 24 पदमा हामीले हेऱ्यौँ भने परमेश्वरको साथ साथ हिँड्थे भनिकन बताएको छ। अनि यसरी नै हामी नोहको जीवनमा पनि हामीले हेऱ्यौँ भने उत्पत्तिको किताब 6 अध्यायको 9 पदमा यहाँनिर हामीले पढ्छौँ, नोहको वंशावली यो हो, नोह धर्मी र आफ्नो पुस्ताका मानिसहरूको बिचमा सिद्ध थिए, नोह परमेश्वरको साथ साथ हिँड्थे भनिकन बताएको हामी पाउँछौँ। अनि यहाँनिर हामीले यस्तै प्रकारले हामीले अब्राहमको जीवनमा पनि हेर्दाखेरि हामी त्यही कुरालाई पाउँछौँ। अनि यही प्रकारले हामीले युसुफको जीवनमा पनि हामी परमेश्वरलाई उसले साथ साथ हिँडेको हामी देख्छौँ। किन उसको जीवनमा हरेक परिस्थिति कष्टमय स्थितिबाट भएर ऊ जानु परे तापनि परमेश्वरको साथ साथ हिँड्थे, प्रभुको प्रतिज्ञालाई उसले हेरेन। यसरी नै मोशाको जीवनमा पनि हामी यहोशूको जीवनमा पनि हामी देख्छौँ। अझ हामीले अयुबको जीवनमा पनि हेर्छौँ। अयुबले के भन्छन् भने जब यी परिस्थितिहरू परमेश्वरलाई हामीले पछ्याउँदै हिँड्दा हरेक प्रकारको हाम्रो जीवनमा यस्तो परीक्षाहरू आइपर्छ, यद्यपि त्यो परीक्षाहरूबाट चाहिँ परमेश्वरको जुन एक प्रकारको एउटा सिद्धता हामीमा खारिएर आउँछ भनिकन अयुबले बताएका हामी पाउँछौँ। अयुबको किताब 23 अध्यायको 10 पदमा हामीले यहाँ पढ्यौँ भने यहाँनिर प्रभुको वचनले भन्छ, तर उहाँले मेरो चाल जान्नुहुन्छ, जब उहाँले मलाई जाँच्नुहुन्छ तब म सुन जस्तो भई निस्कनेछु। जब परमेश्वरले हामीलाई जाँच्नुहुन्छ, यो परिस्थितिहरूबाट भएर हामी जानुपर्छ, परमेश्वरले हामीलाई एउटा सुन जस्तो खारिएको बनाएर पनि लानुहुन्छ। अनि परमेश्वरले हामीलाई दिनुभएको यो प्रतिज्ञा हो कि साहस गर, म हुँ, नडराऊ भनिकन। आज तपाईँ र मैले पनि प्रभुको इच्छालाई चाहन्छौँ, खोज्छौँ, अनि तपाईँ र म उहाँमा भर परेर जिउँछौँ अनि उहाँमा विश्वास गर्छौँ भने हामीले पनि उहाँलाई निहार्दै उहाँले दिनुभएको यो प्रतिज्ञाहरूलाई हामीले आज दाबी गरेर हामी जिउन सक्छौँ, जस्तो सुकै परिस्थितिमा पनि। अनि खास गरिकन यी दिनहरूमा सबैभन्दा एउटा महत्त्वपूर्ण कुरा यहोशूको जीवनमा जब यहोशूले एउटा निर्णयको साथमा उसले यो परिस्थितिहरूमा परमेश्वरको साथ साथ हिँड्थे मात्रै होइन, यो परिस्थितिहरूलाई एउटा निर्णयको साथमा इजरायलीहरूमा कतिले चाहिँ यसरी परमेश्वरलाई पछ्याउने कुराहरूमा उनीहरू गनगन गरे, परमेश्वरबाट हटिगएको अवस्थामा पनि उसले आफ्नो निर्णय चाहिँ एउटा दृढताको साथमा उसले दिँदछ, जुन हामी यहोशूको किताब 24 अध्यायको 15 पदमा पाउँछौँ। आज तपाईँ र मेरो जीवनमा पनि यही प्रकारको दृढताको साथमा हामी पढौँ यो वचनलाई। तर तिमीहरूलाई प्रभुको सेवा गर्न खराब लाग्छ भने आजै रोज कसको सेवा गर्छौ? महान नदीको पारिपट्टिका ती देवताहरूको जसलाई तिमीहरूका पिता पुर्खाहरूले पूजा गर्थे, वा एमोरीहरूको देवताहरूको जसको देशमा तिमीहरू अहिले बस्दैछौ। तर म र मेरो घराना चाहिँ हामी परमेश्वरको सेवा गर्नेछौँ। आज तपाईँ र मैले पनि प्रभुलाई ग्रहण गरेको, परमेश्वरलाई हामीले व्यक्तिगत उद्धारकर्ता मुक्तिदाता भनी स्वीकारेको छौँ भने हामी यही निश्चयताको साथमा प्रभुले दिनुभएको यो प्रतिज्ञालाई म हुँ साहस गर, म हुँ नडराऊ भनिकन दिएको प्रतिज्ञालाई तपाईँ र मैले पनि हाम्रो जीवनमा दाबी गर्न सकौँ। आउनुहोस् हामी प्रार्थना गरौँ अनि यो सेसनलाई हामी आजको यो सेसनलाई अन्त गरौँ। प्रेमी अनुग्रहकारी विश्वासयोग्य धर्मी परमेश्वर, तपाईँको चरणमा झुकी आउँछौँ, धन्यवाद दिन्छौँ प्रभु। जस्तो प्रकारले तपाईँ परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ हामीलाई कि म हुँ नडराऊ भनिकन प्रभु तपाईँले हामीलाई दिनुभएको प्रतिज्ञाको अनुरूप हामीले आज तपाईँले दिनुभएको यो समयमा मत्ती 14 अध्यायको 27 पदलाई आधारित बनाइकन हामीले यो वचनहरूबाट मनन गरेका छौँ। तपाईँ परमेश्वरको आवाजलाई सुनेका छौँ। जस्तो प्रकारले यहोशूले पनि आफ्नो जीवनमा निर्णय दृढताको साथमा म र मेरो परिवार मेरो घरानाले परमेश्वरको सेवा गर्छु भनिकन भने प्रभु आज तपाईँले हाम्रो जीवनमा पनि यही प्रकारको निर्णयको साथमा हामीले तपाईँ परमेश्वरको सेवा गर्छौँ भनिकन निर्णयको साथमा जस्तो सुकै परिस्थिति आए तापनि तपाईँले दिनुभएको प्रतिज्ञालाई दाबी गर्दै हामी साहसको साथमा ढाडसको साथमा हामी जिउन सकौँ प्रार्थना गर्छौँ प्रभु। बाँकी समयलाई तपाईँको हातमा दिँदै प्रभु सबैलाई तपाईँले यो वचनबाट हामीलाई उत्साह प्रेरणा दिनुभएको होस् भनिकन प्रार्थना गर्दै गएको वचनलाई तपाईँले रक्षा सम्हाल गर्नुहोस् भनिकन प्रार्थना गर्दै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। जय मसीह।